आज देशका 5 प्रदेशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अहिले बिहान गण्डकी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा मौसम आंशिक बदली भएको छ। काठमाडौँ उपत्यकासहित अरू ठाउँको मौसम सफा रहेको छ, तर दिउँसोपछि केही ठाउँमा बदली भएर हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका केही ठाउँ तथा बाँकी पहाडी र हिमाली भूभागका थोरै ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ। यसैगरी राति कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै ठाउँमा र बाँकी हिमाली तथा पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। अस्ति शुक्रबार र शनिबार जस्तो ठूलो वर्षा नभए पनि प्री मनसुनको याम भएकाले दिउँसो र बेलुका पख हल्का वर्षाको सम्भावना भने कायमै रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार पश्चिमी र स्थानीय वायुको प्रभाव रहेकाले देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायम रहेको हो। विशेष गरेर मौसम पूर्वानुमान महाशाखाले आवश्यक सावधानी अपनाउन अपिल समेत गरेको छ। महाशाखाले पछिल्लो मौसमी सूचनाको जानकारी लिन र सावधानी अपनाउन सर्वसाधारण तथा सबै सरकारवाला निकायलाई आग्रह गर्दै आएको छ। आज सोमबार देशका विभिन्न पहाडी र हिमाली भूभागमा र तराई भूभागका केही ठाउँमा आंशिक बादल लाग्नेछ। सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका केही स्थान तथा बाँकी पहाडी प्रदेशका र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अपिल गरेको छ।